नमस्ते, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म तपाईँको आफ्नै नागेन्द्र। नयाँ परीक्षार्थी साथीहरू जो यसपटक शिक्षक सेवा आयोगलाई पहिले प्रयासमा क्र्याक गर्ने एउटै मिसनमा लाग्नु भएको छ, उहाँहरूका लागि आजको यो सेट निकै नै विशेष हुनेछन्। साथीहरू, धेरैजसो परीक्षार्थीहरू बजारमा पुराना र सजिला गाइडहरू मात्र रटेर बस्छन् र परीक्षा हलमा नयाँ प्रश्न देख्न साथ अलमलिन्छ। तर आत्तिनु होइन, विशेष गरी आजको यो सेटमा समावेश गरिएका कम्प्युटर नेटवर्क र साइबर कानुनका प्रश्नहरू त यसपटकको परीक्षाको लागि गेम चेन्जर साबित हुनेछन्। त्यसैले आज म निमावि त विशेष तयारीका लागि लिएर आएको छु एउटा पनि प्रश्न नदोहोरिएर विशेष सेट 28। आज यो मेरो खुल्ला च्यालेन्ज छ। के तपाईँले यी 35 मध्ये 30 वटाको सही उत्तर दिएर आफ्नो तयारीलाई फाइनल टच दिन तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने सुरु गरौँ आजको महत्त्वपूर्ण सेट। प्रश्न नम्बर 1, संसारमा विचार होइन भौतिक वस्तु र त्यसको प्रत्यक्ष अनुभव नै अन्तिम सत्य हो। यो धारणा कुन शैक्षिक दर्शनसँग सम्बन्धित छ? अप्सन ए आदर्शवाद, बी प्राकृतिकवाद, सी यथार्थवाद, डी प्रयोजनवाद। एन्सर चाहिँ अप्सन सी यथार्थवाद। प्रश्न नम्बर 2, मानव विकासको उत्तर बाल्यावस्थाको मुख्य विकासात्मक कार्य तलका मध्ये कुन हो? अप्सन ए ठोस वस्तुका आधारमा तार्किक चिन्तन गर्न सक्नु र दैनिक जीवनका सिप सिक्नु, बी विपरीत लिङ्गप्रति आकर्षित हुनु, सी आफ्नो पहिचान खोज्नु, डी भाषाको तीव्र विकास हुनु। एन्सर चाहिँ अप्सन ए ठोस वस्तुका आधारमा तार्किक चिन्तन गर्न सक्नु र दैनिक जीवनका सिपहरू सिक्नु। प्रश्न नम्बर 3, यदि कुनै साङ्केतिक भाषालाई नेपाललाई 65 7 12 र इन्डियालाई 34 8 31 लेखिन्छ भने सोही भाषामा ल्यानलाई के लेखिन्छ? अप्सन एबिसिडी दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। एन्सर चाहिँ अप्सन ए 2 1 3 6। प्रश्न नम्बर 4, थर्नडाइकको विकास सिद्धान्तका उपनियमहरूमध्ये कुनै पनि नयाँ समस्या समाधान गर्न जीवनले अनेकौं फरक फरक प्रयास वा उपायहरू आउँदछन् भन्ने कुरा कुन नियमले स्पष्ट पार्दछन्? अप्सन ए मानसिक स्थितिको नियम, बी बहुप्रतिक्रियाको नियम, सी आंशिक क्रियाको नियम, डी आत्मीकरणको नियम। एन्सर चाहिँ अप्सन बी बहुप्रतिक्रियाको नियम। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक विद्यालयमा स्वीकृति दरबन्दीको शिक्षक पद रिक्त भएमा बढीमा कति अवधिसम्मका लागि अस्थायी र करार शिक्षक नियुक्ति गर्न सकिने व्यवस्था छ? अप्सन ए 6 महिना, बी 1 वर्ष, सी 2 वर्ष, डी 3 वर्ष। एन्सर चाहिँ अप्सन बी 1 वर्ष। प्रश्न नम्बर 6, पाठ्यक्रमको विकासको प्रक्रियामा विषयवस्तुको सङ्गठन गर्दा तलदेखि माथिल्लो कक्षासम्म एउटै विषयवस्तु कक्षा बढैसँग अझ फराकिलो र गहिरो बनाउँदै लैजाने विधिलाई के भनिन्छ? अप्सन ए समकेन्द्रित वा कुण्डलकार विधि, बी तेस्रो विधि, सी सामयिक विधि, डी सङ्कुचित विधि। एन्सर चाहिँ अप्सन ए समकेन्द्रित वा कुण्डलकार विधि। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 अनुसार कुनै शिक्षकले कति वर्ष स्थायी सेवा अवधि पुरा गरेपछि मात्र निर्मित भरण पाउन योग्य हुन्छ? अप्सन ए 15 वर्ष, बी 20 वर्ष, सी 25 वर्ष, डी 60 वर्ष। एन्सर चाहिँ अप्सन बी 20 वर्ष। प्रश्न नम्बर 8, सिकाइको अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा जोड दिने मुख्य तत्त्व कुन हो? अप्सन ए आन्तरिक अभ्यास, बी आकस्मिक सुझ र प्रत्यक्षीकरण, सी उत्प्रेरणाको अभाव, डी रटेर कण्ठ गर्ने विधि। एन्सर चाहिँ अप्सन बी आकस्मिक सुझ र प्रत्यक्षीकरण। प्रश्न नम्बर 9, परीक्षामा सोध्ने प्रश्नहरूले विद्यार्थीको वास्तविक ज्ञान मापन गर्नुको सट्टा भाषा वा अक्षरको सुन्दरता अल्मलिएर फरक अङ्क दिइन्छ भने त्यस्तो परीक्षणमा कुन गुणको कमी हुन्छ? अप्सन ए विश्वसनीयता, बी व्यापकता, सी वस्तुनिष्ठता, डी व्यवहारिकता। एन्सर चाहिँ अप्सन सी वस्तुनिष्ठता। प्रश्न नम्बर 10, अक्षराङ्कन निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थीको ग्रेड र ग्रेड पोइन्ट कति जिपी हुन्छ? अप्सन ए ए 3.6, बी बी प्लस 2.2, सी बी 2.8, D C plus 2.4।
एन्सर चाहिँ अप्सन बी, बी प्लस 3.2। प्रश्न नम्बर 11, नेपालको संविधानको कुन धारामा न्याय सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ? अप्सन ए धारा 20, बी धारा 31, सी धारा 32, डी धारा 23। एन्सर चाहिँ अप्सन ए धारा 20। प्रश्न नम्बर 12, विद्यालय व्यवस्थापनमा कक्षा कोठाभित्र हुने द्वन्द्वलाई सकारात्मक रूपमा मोडेर विद्यार्थीको रचनात्मक बढाउने शैलीलाई कुन रणनीति भनिन्छ? अप्सन ए सहकार्य वा एकीकरण, बी पन्छ्याउने, सी बाध्य पार्ने, डी साम्य पार्ने। एन्सर चाहिँ अप्सन ए कोलाबरेसन, सहकार्य। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार निरन्तर सिकाइ र व्यावसायिक विकास कति नम्बर सक्षमता अन्तर्गत पर्दछन्? अप्सन ए सक्षमता नम्बर 6, बी सक्षमता नम्बर 7, सी सक्षमता नम्बर 8, डी सक्षमता नम्बर 5। एन्सर चाहिँ अप्सन डी सक्षमता नम्बर 5। प्रश्न नम्बर 14, समस्या समाधान विधि प्रब्लम सल्भिङ मेथडमा वैज्ञानिक ढङ्गले अगाडि बढ्दा पहिलो अनिवार्य चरण कुन हुन्छ? अप्सन ए तथ्याङ्क सङ्कलन, बी समस्याको पहिचान र छनौट, सी परिकल्पना निर्माण, डी निष्कर्ष निकाल्नु। एन्सर चाहिँ अप्सन बी समस्याको पहिचान र छनौट। प्रश्न नम्बर 15, एउटै विद्यालय वा एउटै भवनभित्र रहेका कम्प्युटरहरूलाई मात्र आसपासमा जोडिने प्रयोग गरिने नेटवर्क प्रणालीलाई के भनिन्छ? Option A LAN local area network, B MAN metropolitan area network, C WAN wide area network, D PAN. Answer चाहिँ option A LAN local area network. प्रश्न नम्बर 16, एमएस एक्सेलमा एउटा पुरै लहर वा रोलाई सिधै सेलेक्ट गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? Option A control plus space bar, B shift plus space bar, C alt plus space bar, D control plus shift plus space bar. Answer चाहिँ option B shift plus space bar. प्रश्न नम्बर 17, अर्को बौद्धिक सम्पत्ति सामग्री वा लेख रचनालाई अनुमति बिना आफ्नो भनी प्रकाशन गर्ने वा कपी गर्ने बौद्धिक चोरीको कार्यलाई के भनिन्छ? Option A phishing, B plagiarism, C hacking, D spamming. Answer चाहिँ अप्सन बी प्लेजरिज्म। प्रश्न नम्बर 18, नेपालको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको कतिवटा राष्ट्रिय उद्देश्यहरू तोकिएका छन्? अप्सन ए 10वटा, बी 12वटा, सी 5वटा, डी 7वटा। एन्सर चाहिँ अप्सन बी 12वटा। प्रश्न नम्बर 19, कङ्गुरेन्ट विगतका अनुभवहरू मस्तिष्कमा सञ्चित भइरहनु र आवश्यकता पर्दा चेतनाको तहमा आउनुलाई मनोविज्ञानमा के भनिन्छ? अप्सन ए स्मृति, बी विस्मृति, सी ध्यान, डी प्रत्यक्षीकरण। एन्सर चाहिँ अप्सन ए स्मृति। प्रश्न नम्बर 20, नेपालको शैक्षिक इतिहासमा विक्रम सम्वत 2018मा गठित सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिका अध्यक्ष को थिए? Option A Vishwabandhu Thapa, B Randhir Subba, C Rudraraj Pandey, D Kedar Bhakta Mahatma. Answer चाहिँ अप्सन ए विश्वबन्धु थापा। प्रश्न नम्बर 21, शिक्षणमा आगमन विधिका मुख्य प्रतिपादक को हुन्? Option A Francis Bacon, B Plato, C Socrates, D John Dewey. Answer चाहिँ अप्सन ए फ्रान्सिस बेकन र अरस्तु। प्रश्न नम्बर 22, पाठ्यक्रमको व्यापक अर्थले तलका मध्ये केलाई बुझाउँछन्? अप्सन ए केवल कक्षा कोठामा पढाइने विषयसूची, बी विद्यालयको वातावरणभित्र र बाहिर बालबालिकाले प्राप्त गर्ने सम्पूर्ण सिकाइ र अनुभवहरूको सङ्गालो, सी परीक्षाको उत्कृष्ट नतिजा, डी पाठ्यपुस्तकको मोटाई। एन्सर चाहिँ अप्सन बी विद्यालयको वातावरणभित्र र बाहिर बालबालिकाले प्राप्त गर्ने सम्पूर्ण सिकाइ र अनुभवको सङ्गालो। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार कुनै शिक्षकले असाधारण वा अध्ययन विधा बाहेक एकै पटक वा पटक पटक गरी आफ्नो सेवा अवधिभर बढीमा कति वर्ष बिरामी विदा सञ्चित राख्न वा बस्न पाउने कानुनी अवस्था छ? अप्सन ए 6 महिना, बी 12 महिना, सी 3 वर्ष, डी विदा बस्न पाइँदैन, पैसा मात्र पाइन्छ।
एन्सर चाहिँ अप्सन बी 12 महिना। प्रश्न नम्बर 24, परीक्षा लिनु पूर्व नै शिक्षकले पाठ्यक्रमका उद्देश्य र क्षेत्र अनुसार प्रश्नहरूको सङ्ख्या र अङ्क विभाजन निर्धारण गर्ने तयार पार्ने मस्यौदालाई के भनिन्छ? अप्सन ए वार्षिक कार्ययोजना, बी विशिष्ट कारण तालिका, सी पाठ्ययोजना, डी रुबिक्स। एन्सर चाहिँ अप्सन बी विशिष्टीकरण तालिका। प्रश्न नम्बर 25, सिकाइको नकारात्मक स्थानान्तरणको उत्कृष्ट उदाहरण तलका मध्ये कुन हो? अप्सन ए साइकल चलाउने मानिसले मोटरसाइकल छिटो सिक्नु, बी नेपालमा देब्रे हातले गाडी चलाउने चालकलाई विदेशमा दाहिने हातले गाडी चलाउन गाह्रो हुनु, सी गणित सिकेका विद्यार्थीले विज्ञानमा हिसाब गर्न सजिलो हुनु, डी फुटबल खेल्ने जानेको मानिसले भलिबल खेल्न नसक्नु। एन्सर चाहिँ अप्सन बी नेपालमा देब्रे हातले गाडी चलाउने चालकले विदेशमा दाहिने हातले गाडी चलाउन गाह्रो हुनु। प्रश्न नम्बर 26, हेनरी फ्योलका अनुसार व्यवस्थापकको कार्य POCCC मा अन्तिम सीले के जनाउँदछन्? Option A command, B control, C coordination, D communication. Answer चाहिँ अप्सन बी कन्ट्रोल, नियन्त्रण। प्रश्न नम्बर 27, विन्डोज अपरेटिङ सिस्टममा हाल खुलिरहेको विन्डोज प्रोग्रामलाई सिधै बन्द गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? अप्सन ए Control plus F4, B Alt plus F4, C Shift plus F4, D Windows plus F4। Answer चाहिँ option B Alt plus F4। प्रश्न नम्बर 28, विद्यालयको वार्षिक बजेट स्वीकृति गर्न र त्यसको पारदर्शी परिचालनको रेखदेख गर्ने अन्तिम जिम्मेवारी कुन निकायको हुन्छ? अप्सन ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी गाउँ नगर शिक्षा समिति, डी शिक्षक अभिभावक सङ्घ। एन्सर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 29, नेतृत्वको गुण सिद्धान्तले नेतृत्वको क्षमता कसरी निर्धारण हुन्छ भन्छन्? अप्सन ए नेता जन्मजात नै विशेष गुणहरू, बी तालिमबाट नेता बन्छन्, सी परिस्थितिले नेता बनाउँछन्, डी पैसाले नेता बनाउँछन्। एन्सर चाहिँ अप्सन ए नेता जन्मजात नै विशेष गुणहरू लिएर जन्मेको हुन्छ। प्रश्न नम्बर 30, नेपालमा विक्रम सम्वत 2031 सालमा स्थापना भएको पाठ्यक्रम विकास केन्द्र CDC को सुरुको नाम के थियो? अप्सन ए पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र, बी शिक्षा सामग्री केन्द्र, सी नेपाल पाठ्यक्रम बोर्ड, डी जनक शिक्षा सामग्री केन्द्र। एन्सर चाहिँ अप्सन ए पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षक विकास केन्द्र। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार बढुवाका लागि कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षक कार्यसँग सम्बन्धित अनुसन्धान बापत अधिकतम कति अङ्क छुट्याएको छ? अप्सन ए 2 अङ्क, बी 5 अङ्क, सी 10 अङ्क, डी 3 अङ्क। एन्सर चाहिँ अप्सन बी 5 अङ्क। प्रश्न नम्बर 32, मानव विकासको कुन सिद्धान्तले विकास केन्द्रबाट प्रतिनिधितर्फ अघि बढ्छन्, प्रोक्सिमोडिस्टल ल पनि भन्ने स्पष्ट पार्छन्? अप्सन ए बच्चाको पहिलो मेरुदण्ड र छातीको विकास हुनु, त्यसपछि मात्र हात र औँलाहरूको विकास हुनु, बी टाउको विकास पहिलो हुनु, सी विकास रोकिनु, डी उमेरसँगै बुद्धि घट्नु। एन्सर चाहिँ अप्सन ए बच्चाको पहिलो मेरुदण्ड र छातीको विकास हुनु, त्यसपछि मात्र हात र औँलाहरूको विकास हुनु। प्रश्न नम्बर 33, कम्प्युटर प्रणालीमा चेस मेमोरीको मुख्य कार्य के हो? अप्सन ए डाटालाई सधैँका लागि सुरक्षित राख्नु, बी प्रोसेसर र मुख्य मेमोरी बीचको गति सन्तुलन मिलाई कम्प्युटरको गति तीव्र बढाउनु, सी भाइरस हटाउनु, डी इन्टरनेट चलाउनु। एन्सर चाहिँ अप्सन बी प्रोसेसर र मुख्य मेमोरी बीचको गति सन्तुलन मिलाई कम्प्युटरको तीव्र गति बढाउनु। प्रश्न नम्बर 34, एमएस वर्डमा काम गरिँदा भर्खरै गरिएको गतिलाई सुधार्न अघिल्लो अवस्थामा फर्किन अन्डोको लागि कुन सर्टकट की प्रयोग गरिन्छ? Option A Control plus Y, B Control plus Z, C Control plus U, D Control plus X। Answer चाहिँ अप्सन बी कन्ट्रोल प्लस जेड। प्रश्न नम्बर 35, कक्षा कोठा व्यवस्थापनमा सिकाई कुन लर्निङ कर्नरको निर्माण गर्नुको मुख्य फाइदा के हो? अप्सन ए कक्षा कोठा सजाउनु, बी विद्यार्थीहरूले आफ्नो रुचि अनुसारका शैक्षिक सामग्रीहरू आफै चलाएर र खोजेर स्वतन्त्र रूपमा सिक्न पाउनु, सी शिक्षक बस्ने ठाउँ बनाउनु, डी पुस्तकहरू लुकाउनु।
एन्सर चाहिँ अप्सन बी, विद्यार्थीहरूले आफ्नो रुचि अनुसारको शैक्षिक सामग्रीहरू आफै चलाएर खोजेर स्वतन्त्र रूपमा सिक्न पाउनु।